आज एउटा नेवारी गीत पिया च्वना छ हे धका छन्त लुमंका, जुन यो गीतको लागि हामीलाई यो कोरियो चाहिने भएर अहिले यहाँ हामी यहाँ हाम्रो बालमुकुन्द प्रजापतिज्यूले सिकाउँदै हुनुहुन्छ आर्टिस्टहरूलाई। 2080 साल 4 महिना, आज 6 गते शनिबार, यो श्रावण महिनाको पहिलो शनिबार हाम्रो यो गीत छायाङ्कनको लागि अहिले यहाँ कोरियो सिकाउँदै हुनुहुन्छ उहाँ। यो एउटा रोमान्टिक गीत हो। आज यो गीतको हामीले लाकुडे भन्ज्याङदेखि लुबु बस्ती अनि थिमीसम्म हामीले चाहिँ छायाङ्कन गर्ने हामीले निर्णय गरिसकेका छौँ। काका, हान, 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 काका, ल, फेरि एकचोटि गर्नु ल। ल, अब तिमी चारैजना एकचोटि गर्नु ल। ल, गर्नु त। पिया च्वन छ हे धका छन्त लुमंका। आज यो जुन नेपाल भाषाको समा डंगोल, यो गीत हाम्रो बालमुकुन्द प्रजापतिज्यूले निर्देशन गर्नुहुन्छ भने यस गीतमा जति कलाकारहरू छ यहाँ उपस्थित भइसकेको छ। म आज यो उहाँहरूसँग पनि छोटो मिठो कुराकानी गर्नेतिर जाँदैछु। यस गीतलाई जुन गीतमा समावेश हुने जति कलाकार छ उहाँहरूलाई यो जुन हाम्रो मेकअपको लागि चाहिँ हाम्रो उहाँ उमेश पाण्डेज्यू हुनुहुन्छ, उहाँ पनि यहाँ उपस्थित भइसकेको छ।
नमस्ते।
तपाईँ ढिला आउनुभयो आज। अनि यस गीतमा कलाकार मिनिता महर्जन उहाँ पनि उपस्थित भइसकेको छ। यसमा मोडेल गर्नुहुन्छ शैलेश श्रेष्ठज्यू, उहाँ चिया खाँदै हुनुहुन्छ। रिया सुवाल, त्यसपछि उहाँ हाम्रो नाम थाहा भएन, के अरे?
अनिसा श्रेष्ठ।
हँ?
अनिसा श्रेष्ठ।
अनिसा अनि
प्रतिज्ञा बज्राचार्य।
प्रतिज्ञा बज्राचार्य। उहाँ यहाँ जम्मा चारजना यसमा जुन कोरियोको लागि उहाँहरू उपस्थित भइसकेको छ। यस गीतमा प्रमुख रोल लिने चाहिँ हाम्रो मोडेल अब आराध्या खड्की पनि उहाँ आउने हामीले खबर पाइसकेको छु। उहाँ एकछिनमा यहाँ उपस्थित हुने खबर छ। लगभग हाम्रो यो तुलसी कम्प्लेक्स लुबुवेब स्टुडियोमा सबै कलाकारहरू हामीलाई साथ दिने सबै यहाँ उपस्थित भइसकेको छ। अब यही क्रममा हाम्रो एउटा यो गीत चाहिँ पिया च्वन छन्त भन्ने चाहिँ जुन यो गाउने उहाँ सिङ्गर हुनुहुन्छ, उहाँ समा डंगोल, उहाँको स्वर एकदम मिठो चाहिँ एउटा यसमा खेल्ने मोडेलले पनि सुरुमै मन पराएको भएर आज उहाँ पनि उपस्थित भइसकेको छ। ज्वजलपा।
ज्वजलपा।
हजुरको एकचोटि परिचय दिइदिनुहोस् न।
मेरो नाम समा डंगोल हो। म चाहिँ मंगलबजार।
अनि उहाँ चाहिँ हजुरको हस्बेन्ड होइन? उहाँले पनि हजुरलाई साह्रै नै साथ दिनुभएको जस्तो छ। उहाँ पनि आज हजुरको पनि एउटा यसो परिचय।
नमस्कार, ज्वजलपा। म रविन्द्र डंगोल।
हजुर। अनि हजुरको चाहिँ उहाँ समा डंगोलले जुन यो गीत गाउनुभयो, कतिको हजुरलाई सन्तुष्टि, खुसी, यो विषयमा एकचोटि भनिदिनुहोस् न।
अब यो विषयमा मैले भनिराख्नुपर्ने खासै जरुरी छैन।
हजुर।
अब किन भन्दाखेरि अब जसको स्वरमा भगवान्ले नै बास गरेको छ, त्यसमा मैले भनिराख्नुपर्ने जरुरी छैन होला जहाँसम्म लाग्छ।
हजुर, होइन? हजुर।
अब हजुरहरूले पनि गीत सुनेर नै तपाईँहरूले पनि यस्तो अफर गर्नुभयो, होइन?
अफर गर्नु, हजुर।
त्यसको लागि हजुरलाई पनि धेरै
हजुरको धन्यवाद। जुन उहाँ समा डंगोलजीको गीत त यहाँ जति आउने उहाँहरूले गीत सुन्दाखेरि कसैले पनि छोड्नै चाहेन। उहाँको स्वरमा एउटा मिठास, कर्णप्रिय, एकदमै राम्रो खालको चाहिँ गीत चाहिँ गाउनुभएको छ। अब त्यसमाथि पनि हजुर हाम्रो यहाँ स्टुडियोसम्म आएर तपाईँले साथ दिँदाखेरि हामी पनि एउटा भाग्यमानी नै सम्झनु पर्ने अब बाध्य भएको छ। अब हजुर के यता अब अहिले बिहान पूजा गरेर घर जानुहुन्छ कि?
अब हेरौँ, अब समयले के भन्छ, होइन? समयको माग अनुसार चलौँ।
हस्, जे होस्, हजुर यहाँ उपस्थित हुनु हामीलाई खुसी लाग्यो।
हस्, हस्, धन्यवाद।
अनि यहाँ आराध्याजी उहाँ के गर्दै हुनुहुन्छ, उहाँसँग पनि सोधौँ। अनि ज्वजलपा आराध्याजी।
ज्वजलपा, गुड मर्निङ, नमस्ते।
तपाईँ ढिला आउनुभयो आज?
आज अलिकति ढिला भयो, अलिकति।
अलिकति होइन, 1 घन्टा।
1 घन्टा त होइन, आधा घन्टा।
तपाईँ खुसी हुनुहुन्छ होइन? यो म्युजिक भिडियो राम्रो लाग्यो होइन?
एकदम, म्युजिक भिडियो भन्दा
उहाँ उता हाम्रो समा डंगोलजीसँगै एकचोटि आइदिनुहोस् न, उहाँसँग एकचोटि कुरा गरौँ न उहाँलाई है। ल, एकचोटि उहाँसँग, तपाईँलाई उहाँको स्वर किन मन पर्यो, एकचोटि भनिदिनुहोस् न।
स्वर?
हजुर।
अब किन मन पर्यो भने एकदम मिठास छ स्वरमा एकदम, अनि शब्दहरू पनि त्यति नै एकदम मन छुने खालको छ।
हजुर।
साथसाथै यो जीवनमा मेल पनि खान्छ जस्तो लाग्छ मेरो पनि।
हो।
त्यसको लागि चाहिँ चन्द्रेश्वर दाईलाई चाहिँ धन्यवाद दिनु
यो गीतमा त अब एउटा हस्बेन्ड चाहिँ एउटा आफ्नो या वाइफ भनौँ विदेश गएर सम्झिएको, तपाईँकोमा त फेरि उल्टा भएछ नि फेरि, होइन?
उल्टा भन्नाले अब
यो गीतमा हो।
कोही कोहीलाई पर्खिन पनि सक्छु नि त मैले पनि। अब हस्बेन्ड वाइफको नभए पनि गर्लफ्रेन्ड बोयफ्रेन्डको जस्तै टाइपको त्यो फिलिङ्सहरू भएको भएर स्वर पनि राम्रो, गीत रचना अरेन्ज सबै।
होइन, गीत राम्रै छ। यो गीत एउटा एकदम अचम्मको गीत छ। यो साह्रै मलाई पनि मन परेरै मैले यो गीत बनाउने निरो गरेँ। आज यति सबै यहाँ समावेश भयो, सबै खुसीका साथ आउनुभयो। अब उपस्थित भइसक्यो। अब केही क्षणमा हाम्रो पूजा गरेर चाहिँ हामी सुटिङ स्पोटतिर नै जानेछौँ। हस् त है, धन्यवाद। ज्वजलपा।
ज्वजलपा दाइ।
के गर्नुहुन्छ तपाईँ यो गीतमा?
म डान्स गर्ने हो।
हो, डान्स गर्ने। अनि डान्सै हो। डान्स भनेको के हो नेपालीबाट भनौँ न।
प्याखा होल्यो, प्याखा होल्यो दाइ जिपी प्याखा होल्यो।
प्याखा होली खला हो, प्याखा होली भन्नुपर्छ नि। प्याखा होली खला ख ख ख।
ख ख ख ख।
उहाँ हाम्रो हुनुहुन्छ यहाँ एकजना हाम्रो उमेश साह्रै व्यस्त हुनुहुन्छ उमेशजी, अनि अहिले मेकअपमा व्यस्त हुनुहुन्छ। यसमा प्रमुख रोल हाम्रो शैलेश श्रेष्ठज्यू हुनुहुन्छ।
श्रेष्ठज्यू हुनुहुन्छ। शैलेश श्रेष्ठज्यूलाई बोल्दैछु।
यसरी अब यो सकिएपछि हामी एउटा मुहुर्त भनौँ क्यामेरा पूजा गर्नेतिर जाँदैछौँ।